नेपाली क्रिकेटमा गार्जेन भन्ने बित्तिकै तपाईहरुको मनमा कुन खेलाडीको नाम आउने गर्दछ? मेरो मनमा पारस खड्काको। नेपाली क्रिकेटमा पारस दाइले कस्तो कन्ट्रिब्युसन दिनुभएको छ, आउनुहोस् आजको यस भिडियोमा चर्चा गरौँ। सन् 1987 24 अक्टोबर काठमाडौँमा जन्मनु भएको पारस खड्काले सन् 2004 मलेसियासँग डेब्यू गर्नुभएको थियो र 2008मा नेपाली क्रिकेटको कप्तानी सम्हाली निकै दुःख र सङ्घर्ष गर्दै नेपाललाई 2014को विश्वकपसम्म पुर्याउनु हुने पारस खड्काले वर्ल्ड कपको पहिलो बलमै विकेट लिनुभएको थियो। उहाँले आफ्नो क्रिकेटिङ करियरमा ओडिआईमा 10 खेल खेल्दै 315 रन र टी20मा 56 खेल खेल्दै 1317 रन बनाउनु भएको थियो। नेपालका लागि टी20मा पहिलो शतक बनाउने खेलाडी पनि पारस खड्का नै हुनुहुन्छ र उहाँले ओडिआईमा 9 विकेट र टी20मा 28 विकेट समेत लिनुभएको छ। 3 अगस्त 2021मा रिटायर भएपछि विभिन्न सङ्घर्षका बावजुद नेपाल क्रिकेट सङ्घको सचिव हुनुभएको छ। नेपाली क्रिकेटलाई नयाँ बाटो देखाई आफ्नो करियर नै दाउमा राखेर उहाँले क्रिकेट व्यवस्थापनमा दिएको योगदान एकदमै अविस्मरणीय छ। नेपाल प्रिमियर लिग तथा विभिन्न घरेलु लिगहरूलाई सही तरिकाले व्यवस्थापन गर्नका लागि उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र टियु क्रिकेट ग्राउन्डलाई उत्कृष्ट बनाउन पनि उहाँको भूमिका अहम रहेको छ। अहिले उहाँलाई नेपाली क्रिकेटको अभिभावक भन्दा पनि फरक नपर्ला।